मधेसमा सत्ता समीकरण फेरिँदै दुई गठबन्धन बीच सरकार गठनको होडबाजी। 6 दलका 57 सांसदको समर्थनमा मधेसको मुख्यमन्त्रीमा लोसपा नेपालका प्रदेश सभा सदस्य जितेन्द्र प्रसाद सोनलको दावी पेश। कांग्रेसका कृष्ण प्रसाद यादवले पनि गरे मुख्यमन्त्रीमा दावी पेश। नयाँ दल दर्ता गर्न बुझ्नेको संख्या बढ्दो, कार्तिक 30 सम्म दर्ता स्वीकृति लिइसक्नुपर्ने। आफू बोलिरहँदा हल्ला भएपछि ओलीको निर्देशन, बोल्न एकदम मनाही छ ठ्याम्मै। म हट्ने नहट्ने फेसबुकले होइन, कमिटीले भन्नुपर्छ। ओलीले भने म बिग्रिएको भए पो सप्रिनु, प्रतिगमन भएको छ, अवैध सरकारबाट चुनाव हुनेवाला छैन। ओलीको भनाई ठूलो विध्वंस हुन्छ भन्ने जानकारी थियो तर रोक्न सकिएन। एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाले हुने ओलीको जिकिर। ओलीको दस्तावेज प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने प्रस्ताव। एमाले महाधिवेशन 27 मङ्सिरदेखि पोखरामा गर्न ओलीको प्रस्ताव। समाजवादीका नेताहरू छहारी खोज्दै झोलीतुम्बा बोकेर कुद्दैछन्। देश प्रतिक्रान्तितर्फ गएको ओलीको जिकिर। ओलीले भने पार्टीभित्र एक मना एकता कहिल्यै थिएन। माधव नेपाल सहितका समाजवादीका नेताहरूलाई ओलीको आह्वान, तपाईले बनाएकै पार्टीमा आउनुहोस्। जेनजी विद्रोहले विस्थापित गरेकाहरू नै अहिले डोक्रिन थालेको गृहमन्त्री ओमप्रकाश अर्यालको टिप्पणी। एमाले महासचिव शंकर पोखरेलको भनाई, राष्ट्र र पार्टीका चुनौती सामना गर्न पार्टी एकताबद्ध हुनुपर्छ। हाम्रा प्रयत्नका तुलनामा षड्यन्त्रकारी मुखर भएर आए। नेकपा माओवादी केन्द्रले भन्यो, संविधानको किताब हेरेर अहिले निकास निस्कँदैन, चुनावमै जोड गरौं। राप्रपा केन्द्रीय कार्य समितिको बैठक जारी, धवल शमशेर पक्षको बहिष्कार। संसद पुनर्स्थापनाको पक्षमा एमाले स्पष्ट, बाँकीले खोजे चुनावी वातावरण। देश संवैधानिक मार्गभन्दा बाहिर रहेको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। जेनजीका मागहरू अबको 6 वर्षपछि मात्रै पूरा हुन्छन्, सरकार निर्वाचन गराउने पक्षमा देखिँदैन। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई। सभामुख देवराज घिमिरेलाई राप्रपाका ज्ञानेन्द्र शाहीको आग्रह, जेनजीका माग पूरा नभएसम्म संसद पुनर्स्थापना नगरौं। नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको भनाई, बहुसंख्यक महाधिवेशन प्रतिनिधिको मागलाई नजरअन्दाज नगरियोस्, नत्र कांग्रेसमा विग्रह निश्चित छ, दोहोरो कमिटी बन्न सक्छ। सभामुखसँग एमाले भन्यो, संसद पुनर्स्थापना कांग्रेस निर्वाचनबाट नभाग्ने। कांग्रेसले भन्यो, निर्वाचनको तयारी सुरु गर्छौं, देश र कांग्रेसको नेतृत्व लिन हाम्रो पुस्ता तयार रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको भनाई, निर्वाचनमा भाग लिने कि नलिने भन्ने बारे नेकपामा अलमल। उद्योगको भित्तो भत्किँदा 3 जनाको मृत्यु, कैलालीमा श्रृङ्खलाबद्ध हत्या र गुण्डागर्दीले नागरिकहरू त्रसित। अर्थमन्त्री रामेश्वर खनाल र अमेरिकी उच्च अधिकारीहरूबीच छुट्टा छुट्टै भेटवार्ता। निशुल्क सेयर माग्दै 10 जलविद्युत आयोजना निर्माणमा अवरोध। सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड, घट्यो चाँदीको मूल्य। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा कपडा कारखानामा आगलागी, कम्तीमा 16 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने। पाकिस्तान अफगान सीमा झडपमा 15 सर्वसाधारणको मृत्यु, 80 भन्दा बढी घाइते। उत्तर पूर्वी स्पेनमा भारी वर्षापछि बाढीको कहर। टर्कीले गाजामा मानवीय सहायता जहाज पठायो। खेल खबरमा खेलाडी र खेललाई जीवित राख्नकै लागि भए पनि लिग गर्न नेपाली राष्ट्रिय फुटबल टोलीका डिफेन्डर अनन्त तामाङको आग्रह। नेपालले हराएको सिंगापुरसँग हार्दा भारत एसियन कप छनौटबाट बाहिरियो र रोनाल्डो बने विश्वकप छनौटमा सर्वाधिक गोल गर्ने खेलाडी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मधेसमा सत्ता समीकरण फेरिँदै दुई गठबन्धन बीच सरकार गठनको होडबाजी, यस सम्बन्धी प्रसङ्गबाट।
मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि तीव्र राजनीतिक हलचल सुरु भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र जनमत पार्टीको तीन दलीय गठबन्धनले बुधबार प्रदेश प्रमुखको कार्यालयमा नयाँ सरकार गठनको दावी पेश गरेको छ। यसअघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेतृत्वको गठबन्धनले पनि आफ्नो पक्षबाट सरकार गठनको दावी पेश गरेको थियो। त्यसपछि कांग्रेस नेतृत्वको गठबन्धनले पनि दावी पेश गरेपछि प्रदेशमा दुईवटा गठबन्धनबीच शक्ति संघर्षको स्पष्ट संकेत देखिएको छ। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवका अनुसार तीन दलीय गठबन्धनले नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्ण कुमार यादवको नेतृत्वमा नयाँ सरकार गठनको दावी पेश गरेको छ। उहाँले भन्नुभयो, दुवै गठबन्धनमा जनमत पार्टीको उपस्थितिबारे विवाद रहेको छ। कानून अनुसार नै प्रक्रिया अघि बढाइनेछ। कांग्रेसका नेता कृष्ण कुमार यादवले आफ्नो नेतृत्वमा दावी पेश भएको पुष्टि गर्दै जनमत पार्टी आफूसँगै रहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, जनमत पार्टी हाम्रो गठबन्धनकै हिस्सा हो, यसमा कुनै शङ्का छैन। लोसपा पक्षले जनमतका नेता महेश यादवलाई दबावमा पारेर हस्ताक्षर गराएको हो। तर जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले कांग्रेसको दावीलाई पूर्ण रूपमा अस्वीकार गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी लोसपा गठबन्धनमा छौं, कांग्रेसको दावी झुटो हो। त्यस्तै नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवले पनि लोसपा नेतृत्वको दावीलाई अविश्वसनीय बताउँदै भन्नुभयो, उक्त दावी दबावमा गरिएको थियो। जनमत हामीसँग छ, त्यसमा कुनै भ्रम छैन। लोसपा गठबन्धनको दावीमा जसपाका नेता सरोज कुमार यादव पनि अनुपस्थित हुनुहुन्थ्यो, त्यसैले त्यसलाई वैधानिक ठान्न सकिँदैन। यसरी मध्य प्रदेशमा दुई अलग अलग गठबन्धनले सरकार गठनको दावी गर्दै गर्दा प्रदेशको सत्ता समीकरण फेरिने संकेत देखिएको छ। अब अन्तिम निर्णय प्रदेश प्रमुखको कदम र कानुनी व्याख्यामा निर्भर रहनेछ। लोसपा नेपालका प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनार अर्थात् सोनलको नेतृत्वमा 6 दलको 57 सांसदको समर्थनमा प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष बुधबार दावी पेश गरिएको हो। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार विश्वासको मत लिनु अघि नै पदबाट राजीनामा दिनुभएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। सो आह्वान अनुसार 6 दलको प्रस्तावमा सोनलको दावी पेश भएको हो। जनता समाजवादी पार्टी जसपा नेपाल, जनता समाजवादी पार्टी जसपा नेपाल, जनमत पार्टी, माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गर्ने र दावी पेश गर्ने समयमा पनि उपस्थित भएका थिए। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि दावी गरिएको हो। मध्य प्रदेशको मुख्यमन्त्रीका लागि नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले समेत दावी पेश गर्नुभएको छ। 58 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीका लागि यादवले दावी पेश गर्नुभएको हो। नेपाली कांग्रेसका 22, नेकपा एमालेका 25 र जनमतका 13 सांसदको हस्ताक्षर सहित यादवले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। यादवको दावी पेश गर्न यादव एमाले संसदीय दलका नेता सरोज कुमार यादव सहितका नेताहरू प्रदेश प्रमुखको कार्यालय पुगेका थिए। यसअघि लोसपा नेता जितेन्द्र सोनाललाई मुख्यमन्त्री नियुक्त गर्न जनमतसहित 6 दलले 57 सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष दावी पेश गरिसकेका छन्। जनमतले सरकार बनाउन कित्ता फेरिसकेका छन्। सोनालाई मुख्यमन्त्री नियुक्त गर्न जनमत संसदीय दलका नेता महेश प्रसाद यादव समेत पुग्नु भएको थियो। कांग्रेस संसदीय दलका नेता यादव आफूले जनमत सहित 3 दलबाट 58 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गरेको बताउनुभयो। जनमतले हामीसँग सहमति गरे अनुसार नै 58 सांसदको हस्ताक्षर सहित दावी पेश गरेका हौं, उहाँले भन्नुभयो। यता जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले आफूले एमाले कांग्रेसलाई अर्को गठबन्धनबाट सरकारमा सहभागिताबारे जानकारी गराइसकेको दावी गर्नुभयो। उहाँहरूले हाम्रो हस्ताक्षर पेश गरेर गलत गर्नुभयो। मधेसवादी दल सम्मिलित सरकार बन्नुपर्ने जनताको भावना अनुसार जनमत अघि बढेको हो। मैले कांग्रेस एमालेलाई जानकारी गराइसकेको छु, उहाँको दावी छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचनमा भाग लिनको लागि नयाँ दल दर्ता गर्न चासो राख्नेहरू बढेका छन्। निर्वाचन आयोगमा नयाँ दल दर्ताको लागि बुझ्न आउनेहरू व्यक्तिहरू धेरै भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। यद्यपि नयाँ दल दर्ताको लागि भने 3वटा मात्रै फाइल प्राप्त भएको उहाँले जानकारी दिनुभयो। नयाँ दल दर्ता गर्न निवेदन दिएकाहरूको कागजात बुझ्ने काम भइरहेको उहाँको भनाइ छ। उहाँले कागजात बुझ्ने र नपुगेका थप कागज माग्ने प्रक्रियामा रहेको बताउनुभयो। उहाँले सबै प्रक्रिया पुगेपछि दल दर्ताको प्रमाणपत्र दिइने बताउनुभयो। प्रवक्ता भट्टराईका अनुसार मौजुदा कानून अनुसार नयाँ दल दर्ताको काम सबै महिना खुल्ला रहन्छ, तर फागुन 21 गते हुने निर्वाचनमा भाग लिनको लागि कार्तिक मसान्तसम्म नयाँ दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने उहाँले बताउनुभयो। निर्वाचनमा भाग लिने राजनीतिक दलले मङ्सिर 1 देखि 10 गतेको बीचमा निर्वाचन प्रायोजनको लागि दल दर्ता गर्नुपर्ने आयोगले व्यवस्था गरेको छ। कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरेका नयाँ राजनीतिक दलले मात्रै निर्वाचनमा भाग लिन पाउने उहाँको भनाइ छ। सोही अनुसार दल दर्ताको लागि आयोगले सार्वजनिक आह्वान समेत गरिसकेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार 122 दलहरू पहिले नै दर्ता भइसकेका छन्। उहाँले भन्नुभयो, अहिले मौजुदा कानून अनुसार नयाँ दल दर्ताको काम सबै महिना खुल्ला रहन्छ। त्यही अनुसार अहिले निर्वाचनमा भाग लिन चाहने पार्टीहरूले मङ्सिर 1 देखि 10 गतेको बीचमा निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्नुपर्ने भएको हुनाले जुन दल कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरिसक्छ उसले निर्वाचन प्रायोजनका लागि पनि दल दर्ता गर्न पाउने प्रावधान भएको हुनाले हामीले सार्वजनिक रूपमा विज्ञप्ति निकालेर नै कोही दल दर्ता गर्न आउने व्यक्ति हुनुहुन्छ भने कार्तिक मसान्तभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुहोला भनेर सार्वजनिक सूचना गरेका छौँ। सो अनुसार अहिले दल दर्ता गर्न बुझ्न आउने व्यक्तिहरू अलि धेरै हुनुहुन्छ, तर दल दर्ताको लागि हामीसँग 3वटा मात्रै फाइल प्राप्त भएको छ। त्यो फाइलको पनि कागजात बुझ्ने र उहाँहरूको थप कागजात माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ता प्रक्रियाको प्रमाणपत्र हामीले आजभोलि दिइसकेका छैनौँ। कागजात पूरा भए दल दर्ता प्रमाणपत्र 45 दिनभित्र प्रदान गर्नुपर्ने कानुनी व्यवस्था छ। नयाँ दल दर्ताका लागि कम्तीमा 500 जना हस्ताक्षरकर्ता, नागरिकताको प्रमाणपत्र र अरू कानुनी कागजात आवश्यक पर्ने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। उहाँले आयोगले दल दर्ता प्रक्रियालाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। नयाँ दल दर्ताको लागि आयोगका कर्मचारीहरू क्रियाशील रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, त्यहाँ भएका कागजातहरूको पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ, शनाखत गर्नुपर्ने हुन्छ, यसले समय माग्छ। त्यसो भएको हुनाले कानुनमा पनि के लेखेको छ भने कागजात पूरा भएको 45 दिनभित्र दल दर्ताको प्रमाणपत्र दिइसक्नुपर्छ, दर्ता गरिसक्नुपर्छ भनेको छ। 45 दिन भनेको 1.5 महिनाको अवधि हो। त्यो 1.5 महिनाको अवधि किन राखियो त भन्दाखेरि त्यो कागज सत्यापन गर्नेदेखि लिएर कतिपय व्यक्ति नै उपस्थित गराएर बुझ्नुपर्ने हुन सक्ला। 500 जनाको त त्यहाँ हस्ताक्षर नागरिकता हुनुपर्छ नयाँ दल दर्ता गर्नको लागि। उहाँहरू अर्को कुनै दलमा म संलग्न छैन भनेर सो घोषणा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले दल दर्ता गर्ने काम महत्त्वपूर्ण काम भएको हुनाले अलिकति समय लाग्छ। आयोगले निर्वाचनका लागि प्रशासनिक तयारीहरू युद्ध स्तरमा अघि बढाएको छ। आन्तरिक कार्ययोजना अनुसार आयोगका सबै शाखाहरूलाई सक्रिय बनाइएको आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। उहाँले निर्वाचनको लागि राजनीतिक दलहरूसँग छलफलको तयारी अगाडि बढाएको जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरणमा असोज 30 गते 29वटा दलहरूलाई छलफलका लागि बोलाइएको छ। संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका दललाई पहिलो चरणमा छलफलका लागि बोलाएको उहाँले जानकारी दिनुभयो। त्यसपछि अन्य राजनीतिक दलहरूसँग पनि छलफल गर्दै जाने उहाँले बताउनुभयो। जावलाखेलको भनी मण्डल स्थित रामबाग महलको हलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकलाई सम्बोधनको क्रममा आफ्नो पार्टी अरू जस्तो चटके र सिमलको भुवा जस्तो उडन्ते नभएको बताइरहनु भएको थियो अनि आन्तरिक एकतामा जोड दिइरहनु भएको थियो। त्यही बेला झ्याप्प बत्ती गयो। ओली बोलिरहेका बेला शान्त हलमा बत्ती गएपछि हल्ला पनि सुरु हुन थाल्यो। बैठकमा सहभागीहरू आफ्नो स्थानबाट उठेर बाहिरतिर निस्कन थाले। केही बेरमै बत्ती आयो, तर हल्ला आउन बन्द भएन। सहभागीहरूको गाईगुई आवाज आउन नरोकिएपछि ओलीले डिस्टर्ब महसुस गर्नुभयो अनि मञ्चबाट हलमा चोर औँला देखाउँदै ओलीले भन्नुभयो, हेलो, पछाडि के छ त्यहाँ? केही पसल ससल छ कि क्या हो? मञ्च व्यवस्थापक विनोद श्रेष्ठ अघिल्लो लहरबाट उठेर पछाडि हल्ला भएतिर जानुभयो, तर हल्ला रोकिएन। ओलीले निर्देशन पनि दिनुभयो, प्लिज यो हलभित्र चाहिँ नबोलाउँ त। त्यतिबेला केही व्यक्तिहरू हलको एक भागतिर राखिएको चिया खानतिर लागेका थिए, केही भने शौचालयतर्फ लागेका थिए। केन्द्रीय कमिटिको पहिलो दिनको बैठकको उद्घाटन समारोहमा केन्द्रीय सदस्यहरू बाहेक पार्टी कार्यकर्ता र मिडियाकर्मीहरू पनि थिए। उनीहरूलाई ओलीले हलबाट बाहिर जान भन्नुभयो। केन्द्रीय सदस्य बाहेक अरू साथीहरू बाहिर जानुभयो हुन्छ र बोल्न चाहिँ एकदम मनाही छ ठ्याम्मै। तर अझै पनि हलबाट आवाज बन्द भएन। ओली अझ कडा रूपमा प्रस्तुत हुँदै भन्नुभयो, आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, आवाज त्यहाँ बन्द होस् है, कोही पनि नबोल्ने। एकछिन रोकिएर आफ्नो मन्तव्य जारी राख्दै ओलीले भन्नुभयो, म केन्द्रीय कमिटिको यस बैठक मार्फत सिंगो पार्टी पंक्तिलाई एकताबद्ध भएर आफ्नो कर्तव्य निर्वाह गर्ने भूमिकामा, पार्टीका निर्णय कार्यान्वयनको भूमिकामा प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले भन्दैमा आफूले पार्टीबाट पद नछोड्ने घोषणा गर्नुभएको छ। मंगलबार केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उहाँले आफू बस्ने कि हट्ने केन्द्रीय कमिटी वा महाधिवेशनले निर्णय गर्ने बताउनुभयो। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले होइन, यो कमिटीले भन्नुपर्छ। उहाँले भन्नुभयो, यो कमिटीले भन्छ भने यसको आदेशमा जुनसुकै निर्णय गर्न तयार छु। आफू कुनै पनि परिस्थितिमा विचलित हुने स्वभावको नभएको बताउँदै ओलीले पार्टीका कतिपय नेताहरू लोकप्रियताको पछि लागेको टिप्पणी गर्नुभयो। एमालेलाई मन नपराउने विरोधीहरूले च्यासलको पार्टी कार्यालय र नेताहरूको घर जलाएको उहाँको आरोप छ। ओलीले आफू कहिले पनि नबिग्रिएको बताउनु भएको छ। ओली अझै सप्रिएन भन्छन्। उहाँले भन्नुभयो, केपी ओली बिग्रिएको भए पो सप्रिनु, सप्रिनलाई के देशभक्तिको दृष्टिकोण, देश विकास र राष्ट्रिय स्वाधीनताको दृष्टिकोण छोड्नुपर्ने हो भने केपी ओलीले छोड्दैन। उहाँले पार्टीभित्र कुरा नगर्ने, बाहिर विरोधीका लहै लहैमा लागेर अनेक खालका हल्ला गर्नेहरू चाहिँ सप्रिनुपर्ने ओलीको भनाइ छ।
ओलीले जेनजी आन्दोलनलाई हाइज्याक गरेर मुलुक प्रतिगमनतर्फ लगिएको पनि आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकार पनि अवैध रहेको बताउनुभयो। आजको अवस्था प्रतिगमनको स्थितिको रूपमा बुझ्नुपर्छ। चुनाव हुनेवाला छैन। उहाँले भन्नुभयो, सरकारले चुनाव गराउने बाटोमा छैन, यो अवैध सरकार हो। उहाँले पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने संविधानमा नै उल्लेख रहेको बताउनुभयो। असंवैधानिक ढंगले संसद विघटन गर्न पाइँदैन भन्नेहरू आफैले संसद विघटन गर्नुभयो, त्यसले यो योजना अन्तर्गत गरिएको प्रतिगमन हो। ओलीले भदौ 23 र 24 गतेको विध्वंसात्मक घटना हुन्छ भन्ने पहिले नै जानकार रहेको तर रोक्न नसकेको बताउनु भएको छ। ओलीले पहिले पनि पटक पटक त्यस्ता घटना गराउने प्रयास भएको पनि चर्चा गर्नुभयो। यत्रो घटना हुँदा पनि कसरी थाहा भएन भन्नुहुन्छ साथीहरू। ओलीले भन्नुभयो, पहिलेदेखि नै थाहा थियो, चैत्र 15 गते यस्तै घटना गराउन खोजिएको थिएन। उनीहरूको प्रयास निरन्तर भइरहेको थियो, सधैँ रोक्ने गरिएको थियो। यसपटक रोक्न सकिएन, थाहा नभएको होइन। जेनजीले गरेको आन्दोलनको दोस्रो दिन 24 भदौमा ओलीले प्रधानमन्त्रीको पदबाट राजीनामा दिन बाध्य हुनुभएको थियो। उहाँले जेनजीको माग र आन्दोलन विध्वंस र त्यसपछि बनाइएको सरकारसँग नजोडिने भन्दै उहाँले प्रतिगामीहरूले षड्यन्त्र गरेको चर्चा गर्नुभयो। जेनजीकै अगुवाहरू अहिले पनि भनिरहेका छन्, संसद विघटन, सरकार ढाल्ने जस्ता माग हाम्रो थिएन भनेर भनिरहेका छन्। आन्दोलनकै पहिलो दिन दिउँसोबाट आन्दोलन हाइज्याक गरियो भन्ने उनीहरूको भनाइ आइरहेको छ। ओलीले भन्नुभयो, भएको पनि यही हो। ओलीले एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाल्न चेतावनी समेत दिनुभएको छ। कसैले अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला, यो भ्रम नपाले हुन्छ। ओलीले भन्नुभयो, एमाले राजनीतिक आर्थिक विकासको नायकत्व दिइरहेको पार्टी हो। व्यवहारमा यसले पुष्टि गरेको थियो, देखाएको थियो। उहाँले एमाले सरकारमा हुँदा र नहुँदा के हुँदो रहेछ भन्ने अहिले विश्व बैंकको प्रतिवेदनले देखाएको दावी गर्नुभयो। हामी सरकारमा हुँदा र हट्दा के हुँदो रहेछ भन्ने अहिले विश्व बैंकले भनेको छ। 3% यही वर्ष आर्थिक वृद्धि दर घट्छ भन्यो उहाँले भन्नुभयो। उहाँले पार्टीले देशको स्वाभिमान कायम गर्नका लागि काम गरेको बताउनुभयो। उहाँले आर्थिक रूप र दिगो विकासका लक्ष्यमा काम गरिरहँदा अर्को वर्ष नेपाललाई अल्प विकसितबाट विकसित राष्ट्रमा विकसित गर्ने अनुकूल स्थिति सिर्जना गरिरहेको उल्लेख गर्नुभयो। उहाँले विघटित प्रतिनिधि सभा पुनर्स्थापना र संविधानलाई लयमा फर्काउन सडक आन्दोलन अघि बढाउने प्रस्ताव पेश गर्नुभएको छ। बुधबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकमा ओलीले पेश गरेको राजनीतिक प्रस्तावमा अब हुने भनिएको आन्दोलनलाई जनआन्दोलन भनिएको छ। उहाँले उक्त आन्दोलनमा सरिक हुन संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरूलाई आह्वान पनि गर्नुभएको छ। ओलीले पेश गर्नुभएको दस्तावेजको 14औं बुँदामा देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउन आन्दोलन शीर्षकमा ओलीले लेख्नु भएको छ। सरकारको संरक्षणमा भइरहेका ज्यादती र उल्टो गतिका विरुद्ध एवं विघटित संसदको पुनर्स्थापना गर्दै देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउन जनआन्दोलनको विकल्प नरहेको हाम्रो पार्टीको निष्कर्ष पनि हामी प्रश्न पार्न चाहन्छौँ। उहाँले जनपरिचालन र जनआन्दोलनका विभिन्न कार्यक्रमहरू तय गर्दै अघि बढ्न सिंगो पार्टी पंक्ति, संविधान र लोकतन्त्रका पक्षधर राजनीतिक दलहरू र आम नागरिकहरूलाई आह्वान गर्नुभएको छ। उहाँले पार्टीभित्र सुदृढ एकता आवश्यक रहेको उल्लेख गर्दै अनुशासन उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्ने प्रस्ताव गर्नुभएको छ। केन्द्रीय सचिवालयको बैठकले मुलुकको असहज परिस्थितिमा पार्टीको एकतालाई थप सुदृढ र उच्च बनाएको बताउनुभयो। अब उपरान्त पार्टी अनुशासनलाई कडाइका साथ पालना गर्न गराउन पार्टी दृढ छ उहाँले भन्नुभएको छ। पार्टी अनुशासन तोडेमा, अनैतिक, अराजक र भ्रष्टाचारजन्य क्रियाकलाप गरेमा पार्टीको केन्द्रीय संगठन विभागले तत्काल आवश्यक कारबाही गरी केन्द्रीय सचिवालयमा जानकारी गराउने व्यवस्था यस केन्द्रीय कमिटिको बैठकबाट गरिनेछ। उहाँले केन्द्रीय कमिटिका सदस्यलाई सिंगो पार्टी पंक्तिलाई एकताको यस भावनालाई आत्मसात गर्न र अझ सुदृढ गर्ने काममा योगदान गर्न अनुरोध गर्नुभएको छ। ओलीले आगामी मंसिर 27 गतेदेखि पोखरामा महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको छ। बुधबारको केन्द्रीय कमिटी बैठकमा ओलीले मंसिर 27, 28 र 29 गते पोखरामा महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको हो। केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति औपचारिक रूपमा टुङ्गो लगाउनेछ। ओलीले सांगठनिक रूपमा एमाले अझै पनि देशको बलियो शक्ति भएको दावी गर्नुभएको छ। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा ओलीले एमाले फुटेर बनेको एकीकृत समाजवादीका नेता कार्यकर्तालाई लक्षित गर्दै पार्टीमा फर्किन आह्वान गर्नुभएको हो। एमाले निर्माणमा एकीकृत समाजवादीमा रहेका नेता कार्यकर्ताको पनि उत्तिकै भूमिका रहेको भन्दै उहाँले मूल घर फर्किन आग्रह गर्नुभयो। माधव नेपाल नेतृत्वको समाजवादीका नेता कार्यकर्ता छहारी खोज्दै हिँडिरहेको टिप्पणी गर्दै ओलीले आश्रय खोज्दै अन्यत्र नभौतारिन आग्रह गर्नुभयो। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुम्बा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाई आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुहोस्, कुनै चौपारी खोज्न नजानुहोस्, कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ, यसलाई कसैले डगमगाउन सक्दैन, यो मजबुत पार्टी हो, ओलीले भन्नुभयो। उहाँले देश प्रतिक्रान्तितर्फ गएको बताउनुभयो। आज देश अप्रत्याशित रूपमा प्रतिक्रान्तिको घटना घटेको छ। त्यसबाट प्रतिक्रान्तितर्फको यदि हामीले प्रभावकारी ढंगले रोक्न सकेनौँ भने देश त्यतातर्फ धकेलिन्छ।
लिएको छ। उहाँले देश बर्बादीतर्फ धकेलिएको बताउनुभयो। उहाँले भन्नुभयो, यस अवस्थालाई अविलम्ब लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासन युद्ध, भ्रष्टाचार मुक्त र विकास उन्मुख शान्तिपूर्ण बाटोमा फर्काउनु पर्नेछ, अगाडि लानुपर्नेछ। ओलीले राम्रो काम गरेको कारण एमाले सबैभन्दा बढी निशानामा परेको पनि बताउनुभयो। हामी प्रहारको अरूभन्दा बढी निशाना भएका छौँ। उहाँले भन्नुभयो, किन निशाना भएका छौँ? हामीले नराम्रो काम गरेर होइन, हामीले नराम्रा नीति लिएर हाम्रा राष्ट्र देशका नीति विरोधी भएर हो र होइन, हाम्रा नीतिहरू राम्रा भएर। उहाँले पार्टीभित्र एकमाना एकताको स्थिति कहिले नरहेको पनि बताउनुभयो। ओलीले आफू प्रधानमन्त्री भएका बेला सधैँ ईर्ष्या, डाहा, खुट्टा तान्ने स्थिति रहेको बताउनुभयो। पार्टीमा एकमाना एकताको स्थिति कहिले पनि रहेन। उहाँले भन्नुभयो, ईर्ष्या, डाहा, खुट्टा तान्ने स्थिति सधैँ रह्यो। मेरो नेतृत्वको सरकारलाई कसरी असफल बनाउने भन्नेमा पार्टीभित्रैबाट लगातार विरोध, झुट, फरेकको स्थिति बनाइयो। जेनजीको दुई दिने आन्दोलनबाट यसपटक प्रधानमन्त्रीको पद त्याग गर्न बाध्य हुनुभएका ओलीले संविधान जारी भएपछिको निर्वाचनबाट बनेको नेकपाको सरकारलाई पार्टीभित्रैबाट असफल बनाइएको दावी गर्नुभयो। आफू नेतृत्वको सरकारले ऐतिहासिक महत्त्वका दूरगामी काम गर्दै गएपछि सरकार ढल्ने काम भएको उहाँको भनाइ थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिले सुरक्षामा समस्या थप्ने गतिविधि भइरहेको र तिनको निगरानी गरिरहेको बताउनु भएको छ। बुधबार गृह मन्त्रालय बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले भन्नुभयो, जो चाहिँ अपदस्थ भएथे त्यहाँबाट यस्ता गतिविधि भइरहेका छन्, निगरानी गर्नुपर्ने तत्त्व को हुन् भनेर थाहा पाएका छौँ। जेनजी विद्रोहले जो विस्थापित र अपदस्थ भएका थिए उनीहरूले अहिलेसम्म बोध गर्न नसकेको उहाँको भनाइ थियो। हामीले सुशासन दिन नसकेका कारण यस्तो भयो भनेर बोध हुनुपर्ने हो नि। उहाँले भन्नुभयो, हामी क्षमा माग्छौँ, पार्टीमा अरू पनि योग्य छन्, तिनलाई नेतृत्व दिन्छौँ दिन्छौँ भनेर सोच्नुपर्नेमा उनीहरू नै डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेको गृहमन्त्री अर्यालले बताउनुभयो। जेनजी विद्रोह सुशासनका लागि भएकाले सुशासन कायम गर्दै जाँदा भ्रष्टाचारीहरू कानुनी दायरामा आउने उहाँले दावी गर्नुभयो। मापदण्ड विपरीत सुरक्षाकर्मी लगेर दुरुपयोग गर्नेहरूले सुरक्षाकर्मी फिर्तापछि राज्य भएको महसुस गरेको उहाँले बताउनुभयो। वर्दीधारी सुरक्षाकर्मी लगेर घरमा भान्से बनाउनु भएको थियो, ड्राइभर बनाउनु भएको थियो। उहाँले भन्नुभयो, शान्ति सुरक्षा भएन भनेको त्यो मानेमा रहेछ। व्यक्तिगत रूपमा शान्ति सुरक्षा भएन र थ्रेट महसुस भएमा निवेदन दिन सक्ने उहाँले बताउनुभयो। त्यसमा एनालाइसिस हुन्छ, आवश्यक भएमा मन्त्रालयले चाँडै निकासा दिन्छ उहाँले भन्नुभयो। जेनजी विद्रोहको मौकामा कारागारबाट भागेका कैदीबन्दी नियन्त्रणमा लिइरहेको उहाँको भनाइ थियो। सुरक्षा निकायबाट लुटिएका हतियार फिर्ता नभई अपरेसन चलाउने पनि मन्त्री अर्यालले बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रका सामु चुनौती उत्पन्न भएकाले यसको सामनाका लागि पार्टी एकताबद्ध हुन अपील गर्नुभएको छ। जेनजी आन्दोलनपछिको अवस्था र पार्टीको आगामी दिनको बाटो तय गर्न बुधबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकको सुरुवात गर्दै यस्तो धारणा राख्नु भएको हो। उहाँले षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्दा 23 र 24 गतेको घटना भएको उहाँले उल्लेख गर्नुभयो। स्वाभाविक रूपमा पार्टीमा उत्पन्न भएका चुनौती सामना गर्न पार्टी एकताबद्ध हुन जरुरी रहेको उहाँले बताउनुभयो। यस्तै महासचिव पोखरेलले पार्टी प्रयासका तुलनामा षड्यन्त्रकारी शक्तिहरू मुखर रूपमा आउँदो भदौ 23 र 24 को घटना हुन पुगेको बताउनुभयो। पोखरेलले संकटको पहिचान गरिएको भए पनि समयमा चिर्न नसक्दा त्यसले पार्टी र देशलाई नै क्षति पुर्याएको बताउनुभयो। हाम्रो अघिल्लो केन्द्रीय कमिटी बैठकबाट हामीले जुन जुन समस्या प्रवृत्तिका रूपमा देखा परेका छन् भनेर हामीले निष्कर्ष निकालेका थियौँ, त्यसलाई समयमै चिर्न नसक्दा 23 र 24 भदौको घटना भयो र त्यसले हाम्रो पार्टी र देशलाई क्षति पुर्यायो उहाँले भन्नुभयो। महासचिव पोखरेलले युवा शक्ति, भूमिहीन सुकुम्बासीहरूमा पार्टीप्रति आकर्षण घटिरहेको छ भन्ने निष्कर्ष अघिल्लो केन्द्रीय कमिटी बैठकमै निकालिएको स्मरण गर्नुभयो। नेकपा माओवादी केन्द्रले संसद पुनर्स्थापनाको माग गर्नेहरूलाई अहिलेको परिस्थिति ख्याल गर्न आग्रह गरेको छ। बुधबार सभामुख देवराज घिमिरेले बोलाउनु भएको सर्वदलीय बैठकमा माओवादी केन्द्रको तर्फबाट नेता हितराज पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले संविधानको किताब हेरेर अहिलेको निकास ननिस्कने बताउनुभयो। नेता हितराज पाण्डेले जेनजी आन्दोलन इतिहासकै दुर्लभ घटना भएको बताउनुभयो। अगाडि भन्नुभयो, हाम्रा कमजोरी के कसो छन् समीक्षा गरौँ, निकासका लागि परिस्थिति हेर्नुपर्ने उहाँको आग्रह छ। संविधानको किताब हेर्दा यो सरकार गठन र विघटनलाई असंवैधानिक देखिन सक्छ, तर अहिलेको परिस्थिति ख्याल गर्नुपर्छ। उहाँले भन्नुभयो, अहिलेको परिस्थितिमा निकास भनेको चुनाव नै हो, सरकारले चुनावको वातावरण बनाउनुपर्छ। तर त्यही बैठकमा एमाले पनि संसद पुनर्स्थापनाको माग राखेको छ। यसमा दलहरूले दबाब सिर्जना गर्नुपर्ने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक जारी छ। बैठक पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसिरहेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। बैठक महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षले भने बहिष्कार गरेको छ। राणासहित अर्का महामन्त्री कुन्ती शाहीले समेत अध्यक्ष राजेन्द्र रिङदेनलाई पत्र लेखेर कार्य सम्पादन समिति बैठकमा उपस्थित नहुने जानकारी गराउनु भएको थियो। बैठकमा समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, पार्टीको सांगठनिक र विविध विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। महामन्त्री राणाले अध्यक्ष लिङदेनले एकतर्फी व्यवहार गरेको, पार्टीका नेता कार्यकर्तालाई कारबाहीको श्रृङ्खला जारी राखेको र महाधिवेशनको वातावरण नबनाएको बताउनु भएको छ। विधिको सम्मान गर्न सचेत गराउने र हर प्रकारको सहयोग गर्न तयार रहँदा समेत पार्टीमा अध्यक्ष बाहेक अरू कसैको अस्तित्व नरहने स्थिति निर्माण गरिएको अध्यक्ष लिङ्गदेनलाई पठाइएको पत्रमा भनिएको छ। बुधबार सभामुख देवराज घिमिरेले सर्वदलीय बैठक राख्नुभयो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा विघटित प्रतिनिधि सभामा रहेका भए, जहाँ संसद पुनर्स्थापनाको पक्षमा एमाले स्पष्ट देखियो भने बाँकीले चुनावी वातावरण खोजे। नेकपा एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक असंवैधानिक रहेको बताउनुभयो। यो 27 भदौको विघटन गर्ने निर्णय प्रतिगमन हो उहाँले भन्नुभयो। 8 दलले विज्ञप्ति निकालेर असंवैधानिक हो भनिसकेको स्मरण गर्दै उहाँले त्यसका लागि धन्यवाद दिनुभयो। अब पनि संवैधानिक मार्गबाट निकास निकाल्नुपर्ने बताउनुभयो। संसद पुनर्स्थापना हुनुपर्छ, संसदलाई जीवित राख्नुपर्छ। सरकारले चुनावको तयारी गरेको छैन उहाँले भन्नुभयो। वैधानिक संस्थालाई जीवन्त राख्नुपर्छ, यसको न्यायिक परीक्षण हुनैपर्छ। यसमा राजनीतिक दलहरूले दबाव सिर्जना गर्नुपर्छ, सभामुखले भूमिका खेल्नुपर्छ। संसद पुनर्स्थापनाका लागि राजनीतिक दलहरूले दबाव सिर्जना गर्नुपर्ने भनेर एमाले साथ खोजिरहँदा अन्य दलले भने त्यसमा प्रष्ट मत दिएनन्। काङ्ग्रेसका नेता श्यामकुमार घिमिरेले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको बताउनुभयो। संवैधानिक मार्गबाट निकास खोज्न सकेको भए राम्रो हुने उहाँको भनाइ थियो। उहाँले अगाडि भन्नुभएको छ, अबको निकास भनेको संसद पुनर्स्थापना वा चुनाव हो। सरकारले चुनावको वातावरण बनाइरहेको छैन। सरकारले शान्ति सुरक्षा कायम गर्दै चुनावको वातावरण बनाउँछ भने फ्रेस म्यान्डेटमा जान काङ्ग्रेसलाई आपत्ति छैन। भयरहित चुनाव हुन्छ भने काङ्ग्रेस भाग्दैन। माओवादी केन्द्रले संविधानको किताब हेरेर अहिलेको निकास ननिस्कने बताएको छ। नेता हितराज पाण्डेले जेनजी आन्दोलन इतिहासकै दुर्लभ घटना भएको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, हाम्रा कमजोरी के कसो छन् समीक्षा गरौँ, निकासका लागि परिस्थिति हेर्नुपर्ने उहाँको आग्रह छ। संविधानको किताब हेर्दा यो सरकार र गठन र विघटनलाई असंवैधानिक देखिन सक्छ, तर अहिलेको परिस्थिति ख्याल गर्नुपर्छ। उहाँले भन्नुभयो, अहिलेको परिस्थितिमा निकास भनेको चुनाव नै हो, सरकारले चुनावको वातावरण बनाउनुपर्छ। नेकपा एकीकृत समाजवादीले पनि चुनावको पक्षमा आफ्नो मत प्रकट गरेको छ। नेता राजेन्द्र पाण्डेले 8 दलले यसअघि नै आफ्नो कुरा राखेको स्मरण गर्नुभयो, जसमा 229 जना सांसद रहेको उल्लेख गर्दै उहाँले थप्नुभयो, यो अदालतमा पनि पुगेकै होला, यसकारण दलहरू विघटन विरुद्ध छन् भन्ने सन्देश गएकै छ। तथापि सरकारले चुनावको वातावरण बनाउनु पर्ने उहाँले बताउनुभयो। चुनावको वातावरण बन्छ भने चुनावमै जाने हो उहाँले भन्नुभयो। उहाँका अनुसार सरकारको 3वटा म्यान्डेट छ, जेनजीसँग वार्ता, शान्ति सुरक्षा र चुनाव, यसमा सरकार केन्द्रित हुनुपर्ने उहाँको आग्रह छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जेनजीका मागहरू अबको 6 वर्षपछि मात्रै पूरा हुने बताउनु भएको छ। सभामुख देवराज घिमिरेसँगको कुराकानीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। संसद विघटन नभएको भए अहिलेकै संसदबाट संविधान संशोधन गरेर मागहरू पूरा गर्न सकिने भए पनि त्यो अवस्था नरहेको बताउनुभयो। अब निर्वाचित हुने सांसदहरूले पनि आफ्नो कार्यकालको अन्तिमतिर मात्रै संविधान संशोधन गर्ने र जेनजीका मागहरू अबको 6 वर्षपछि मात्रै पूरा हुने अवस्था आउने बताउनुभयो। अहिलेका प्रधानमन्त्री संविधान सम्मत बन्नु भएको प्रधानमन्त्री नरहेको बताउनुभयो। वर्तमान सरकारका मन्त्रीहरू फागुन 21मा निर्वाचन गराउनेतर्फ भन्दा राजनीतिक दलहरूसँग मुठभेड गराउनेतर्फ उद्धत रहेको आरोप लगाउनुभयो। अन्तरिम सरकारका मन्त्रीहरूले निर्वाचन नगराउने किसिमका मन्तव्यहरू दिँदै हिँडिरहेको बताउनुभयो। उहाँले निर्वाचनको बारेमा राजनीतिक दलहरूलाई बोलाएर सिंहदरबारमा छलफल गर्नुपर्नेमा शीतल निवासमा बोलाउनु नै गलत भएको बताउनुभयो। 8000 कैदीबन्दी फरार रहेको, 1200 बढी हात हतियार लुटिएको, 18,000 गोली हराएको अवस्थामा आगामी निर्वाचन निष्पक्ष हुन नसक्ने उहाँले जिकिर गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाको विषयमा राष्ट्रिय सहमति जुटाउनका लागि बोलाउनु भएको प्रमुख राजनीतिक दलहरूको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले कठोर शर्तसहित सुझाव राख्नु भएको छ। उहाँले देशमा गहिरिँदै गएको राजनीतिक अस्थिरता र जनअसन्तुष्टिको मूल कारण संरचनागत त्रुटिहरू भएको भन्दै जेनजीका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्र संसद पुनर्स्थापनाको मुद्दा लिएर अघि बढ्न सभामुखलाई आग्रह गर्नुभयो। सभामुख घिमिरेले राजनीतिक दललाई बोलाएर संसद पुनर्स्थापनाका आवश्यकता र प्रक्रियाबारे छलफल गर्नुभएको थियो। सोही क्रममा राप्रपाका तर्फबाट सहभागी हुनुभएका प्रवक्ता शाहीले सांसदलाई निरन्तरता दिने वा पुनर्स्थापना गर्ने भन्दा पनि देशलाई सही दिशा दिनका लागि आधारभूत सुधार आवश्यक रहेको धारणा राख्नुभयो। प्रवक्ता शाहीले वर्तमान राजनीतिक प्रणालीको असफलताले औलाउँदै देशले भोगिरहेको अस्थिरता, भ्रष्टाचार र कमजोर शासनलाई समाधान गर्नका लागि 8 बुँदे संरचनाको सुधारको खाका प्रस्तुत गर्नुभयो। राप्रपाले यी मागहरू पूरा गर्ने प्रतिबद्धता सांसदबाट नआएसम्म पुनर्स्थापनाको प्रक्रिया रोक्न अडान लिएको छ।
नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूको मागलाई बेवास्ता नगर्न चेतावनी दिनुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनका बहुसंख्यक प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गर्नुभएकाले पार्टीका पदाधिकारी वा केन्द्रीय सदस्यहरूले नजरअन्दाज नगर्न चेतावनी दिनुभएको हो। उहाँले नेपाली कांग्रेसमा जेनजी आन्दोलनपछिको परिस्थितिलाई नियाल्दै विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर संकलन भइरहेको छ। मंगलबारको केन्द्रीय समितिको बैठकपछि नै पार्टीका कार्यभाग सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाउने तयारी भए पनि पार्टी सभापति शेरबहादुर देउवाले समितिमा आफ्नो सम्बोधन गर्नुभएको र सभापतिको रूपमा उहाँको सम्बोधन यो नै अन्तिम हुने अनुमान भएकाले अन्य गतिविधि नगर्ने भन्दै खड्काले हस्ताक्षर स्वीकार गर्नु भएन। पार्टी सभापति देउवाले केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्दै आफूले खड्कालाई कार्यभाग तोकेको जानकारी दिनुभएको थियो। विशेष महाधिवेशनका लागि 54% महाधिवेशन प्रतिनिधिहरूले माग गर्नुभएको हस्ताक्षर बुधबार कार्यभाग सभापति खड्कालाई बुझाउने तयारी रहेको शिवाकोटीले बताउनु भएको थियो। बहुसंख्यक प्रतिनिधिको मागलाई गोलमोटोल बनाउने, अवरोध गर्ने बाटोमा पदाधिकारीहरू जान नहुने र सबै सचेत रहेको बताउनुभयो। यदि नियमित वा विशेष महाधिवेशन नभएको खण्डमा पार्टी कार्यालयमा 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू जम्मा भई अधिवेशन गर्ने र नेतृत्व चयन गरी पार्टी चलाउने बताउनुभयो। यसले पार्टीमा विग्रह निम्त्याउन सक्ने भन्दै यो अवस्था आउन नदिन समयमै विशेष महाधिवेशन गर्नुपर्ने सुझाव दिनुभयो। प्रतिनिधि सभा विघटनका पक्षमा नेपाली कांग्रेस र नेकपा एमालेका फरक फरक धारणा आएका छन्। सभामुख देवराज घिमिरेले बुधबार विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँग गरेको छलफलमा कांग्रेस र एमालेका फरक फरक धारणा आएका हुन्। सिंहदरबारस्थित संघीय संसद सचिवालयमा भएको छलफलमा सहभागी विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सर्वोच्च अदालतमा रिट पुगिसकेको जानकारी आएको बताउँदै सर्वोच्चको व्याख्या र आदेशलाई मान्दै सरकारले घोषणा गरेको निर्वाचनको तयारी पनि थाल्ने बताउनुभयो। 8 दलका प्रमुख सचेतकले संसद विघटन असंवैधानिक भनिसकेका छौँ। पार्टीको दशैं अघि बसेको कार्य सम्पादन समिति बैठकले असंवैधानिक भनिसकेको छ, तर कांग्रेस लोकतान्त्रिक पार्टी हो, त्यसैले निर्वाचनबाट भाग्दैन, सर्वोच्चको फैसला सम्मान गर्छ घिमिरेले भन्नुभयो। सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने निर्णय गरे पनि सम्मान गर्ने घिमिरेको भनाइ थियो। यता नेकपा एमालेका विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौलाले भने प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले निर्वाचनको तयारीमा आफूहरू रहेको बताउनुभयो। निर्वाचनमा जाने निर्णय पार्टीले गरिसकेको उहाँको भनाइ थियो। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाका विषयमा राजनीतिक दलका नेताहरूसँग राय माग्न बैठक बोलाउनु भएको थियो। नेपाली कांग्रेसका नेता श्यामकुमार घिमिरेले पार्टी निर्वाचनको तयारीमा लाग्ने बताउनु भएको छ। सभामुखसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बुधबार निर्वाचनमा जानबाट कांग्रेस पछि नहट्ने बताउनु भएको हो। लोकतान्त्रिक पार्टी भएकाले वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने कुरा नहुने उहाँले बताउनुभयो। सर्वोच्च अदालतमा संसद विघटन र नयाँ सरकार गठन असंवैधानिक रहेको भन्दै 10वटा रिट परिसकेकाले सर्वोच्च अदालतको फैसला मानेर आगामी कदमहरू चाल्ने बताउनुभयो। लोकतान्त्रिक पार्टी भएको नाताले निर्वाचनबाट पछि हट्दैनौँ, सर्वोच्च अदालतले गरेको फैसलाको सम्मान गर्छौँ उहाँले भन्नुभयो। हामी निर्वाचनमा जानबाट पछि हट्दैनौँ, हामी निर्वाचनमा जान तयार छौँ, निर्वाचनको तयारीमा पार्टी लाग्छ। उहाँले सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने बताउनुभयो। घिमिरेले वर्तमान सरकार र संसद विघटन असंवैधानिक रहेको जिकिर गर्नुभयो। वर्तमान सरकार र संसद विघटन असंवैधानिक कदम भनेका छौँ। दशैं अघि नै पार्टीको कार्य सम्पादन समितिको बैठकबाट यो असंवैधानिक कदम भएको भनिसकेका छौँ उहाँले भन्नुभयो। उहाँले केन्द्रीय समितिको बैठक जारी रहेकाले बैठकले थप निर्णय गर्ने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले आफूहरूको पुस्ता सकारात्मक परिवर्तनको नेतृत्व गर्न तयार भइसकेको बताउनु भएको छ। गृह जिल्ला डडेलधुरा जाने क्रममा बुधबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले देशलाई वर्तमान अवस्थाबाट उकास्न फागुन 21मा तोकिएको निर्वाचन हुनुपर्ने बताउनुभयो। पार्टीको 15औं महाधिवेशन समयमै सम्पन्न हुन तथा नयाँ पुस्ताको नेतृत्व स्थापनाको सुनिश्चितता आवश्यक रहेकोमा महरले जोड दिनुभयो। पार्टीभित्र विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउनु पर्ने धारणा राख्दै उहाँले भन्नुभयो, सबैको मतको सम्मान गर्ने प्रवृत्तिले मात्र लोकतन्त्रको रक्षा गर्छ। केन्द्रीय समितिका हरेक निर्णयहरूमा सर्वसम्मत सहमतिको जुन अभ्यास विगतमा थियो त्यसको निरन्तरताको अपेक्षा आज पनि छ। पार्टीका समस्याहरूको निकास केन्द्रीय कार्य समितिभित्रैबाट खोजिनुपर्ने उहाँले बताउनुभयो। पार्टीभित्र नयाँ पुस्तालाई प्रोत्साहन गर्न र अवसरको समान वितरण सुनिश्चित गर्न महरले कुलिङ पिरियड विश्राम अवधिको अवधारणालाई कार्यान्वयन गर्न सके मात्र अवसरबाट छुटाइएका योग्य नेता कार्यकर्ताको पार्टी र देशका लागि योगदान दिने सपना पूरा हुने बताउनुभयो। गठबन्धनको प्रस्ताव गर्ने, भागबण्डामा सहभागी हुने, टिकट वितरण गर्ने, पूर्ववर्ती ओली सरकारका मन्त्रीहरू, सरकार सञ्चालनका लागि बनेको संयन्त्रमा बस्नेहरू, 3 पटक सांसद, 2 पटक मन्त्री र निरन्तर 3 पटकसम्म एउटै पदमा केन्द्रीय समितिमा रहेका पूर्व र वर्तमान पदाधिकारी, सार्वजनिक जीवनमा प्रश्न उब्जिएकाहरू तथा 70 वर्ष उमेर पुगेका नेताहरूका लागि कुलिङ पिरियडको व्यवस्था लागू गर्ने बारे केन्द्रीय कार्य समितिमा गम्भीर छलफल हुनुपर्ने उहाँले बताउनुभयो।
नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी अन्तरिम सरकारले फागुन 21 गते घोषणा गरेको निर्वाचनमा भाग लिने वा नलिने भन्नेमा अन्यल देखिएको छ। भदौ 23 र 24 गते जेन्जी विद्रोहको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले संसद विघटन गरी निर्वाचन घोषणा गरेको थियो। तर कार्की सरकार गठन र संसद विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा झण्डै एक दर्जन रिट दायर भएपछि नेकपा अन्यलमा देखिएको हो। यद्यपि नेकपाले निर्वाचनमा भाग लिने निर्णय यसअघि नै गरिसकेको छ। स्थायी समिति सदस्य सन्तोष बुढाले निर्वाचनमा भाग लिने वा नलिने बारे पार्टीले कुनै निर्णय नगरेको बताउनुभयो। निर्वाचनमा भाग लिने भनेर हाम्रो पार्टीले पहिले निर्णय गरिसकेको छ, तर जेन्जी विद्रोहपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्ने घोषणा गरेको छ, उहाँले भन्नुभयो। निर्वाचन हुने वा नहुने निश्चित छैन। सर्वोच्च अदालतमा समेत यसबारे रिट परेको छ। निर्वाचन भयो भने भाग लिन्छौँ, नभएमा के गर्ने भनेर अहिले नै निर्णयमा पुगेका छैनौँ। यस्तै निर्वाचन आयोगका दल दर्ता प्रक्रिया जारी रहेको उहाँले जानकारी दिनुभयो। पार्टीको नाम सम्बन्धमा माओवाद, मार्क्सवाद, लेनिनवाद जस्ता पुच्छर नराख्ने गरी विभिन्न प्रस्ताव आएको उहाँले बताउनुभयो। पूर्वी चितवनको रत्ननगरमा रहेको किसान दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। रत्ननगर नगरपालिका 12 शान्तिकुञ्ज टोलमा रहेको दानाको 4 नम्बर भित्तो आज बिहान 9:50 भत्किएको थियो। भित्तो भत्किँदा उद्योगमा काम गर्ने 5 जना घाइते भएका थिए। उनीहरूमध्ये 3 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा खैरहनी नगरपालिका 2 का 45 वर्षीय सुमरा दराई, गोर्खा घर भई हाल रत्ननगर नगरपालिका 12 बस्ने 45 वर्षीय रमेश दमाई र सोही स्थानका 45 वर्षीय कमल गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। उनीहरूको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। कैलालीमा पछिल्लो समय असुरक्षा बढेको स्थानीयवासीहरू बताउँछन्। एकपछि अर्को गरी भएका हत्या, संगठित गुण्डागर्दीका घटनाले त्यहाँको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न खडा भएको उनीहरू बताउँछन्। अत्तरियामा होटल सञ्चालन गरिरहेका विवश विष्टले जिल्लामा घटेका घटनाले आफू जस्ता काम गरेर खानेलाई समेत त्रसित बनाएको बताउनुभयो। अहिले त आपराधिक समूहहरूको मनोबल बढेको देखिन्छ, जसले गर्दा समग्र जिल्लाको अवस्था भयावह बनेको छ। यहाँ दिनदहाडै हतियार प्रयोग हुन्छ, डर लाग्छ नि, सुरक्षा निगरानी एकदम बढाउनुपर्छ उनले भनेका छन्। विवश जस्ता थुप्रै स्थानीय अहिले त्रसित छन्। असोज 24 गते राति घोडाघोडी नगरपालिका 8 जरैमा 28 वर्षीय केशर बहादुर बुढाको क्रूरतापूर्वक हत्या भयो। यसले दैनिक काम गरेर खानेहरूलाई त्रसित बनाएको विवश बताउँछन्। मदिरा सेवनपछिको सामान्य विवादमा 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गंगा बुढा छेत्रीले केशरको घाँटी रेटेर हत्या मात्र गरेनन्, पुरै घाँटी नै छुट्टिएको टाउको बोकेर प्रहरी चौकीतर्फ गए। त्यही घटनाको असर स्थानीयमा परेको छ। घोडाघोडीका स्थानीय मनिष विकले त्यो घटना सम्झिँदा अहिले पनि आङ सिरिङ्ग हुने गरेको बताए। भयावह र अचम्म लाग्ने घटना छन्। अपराधीहरूलाई समाजमा यसरी डर नमानिकन हिँड्ने वातावरण बनाउनु हुँदैन, सबै सचेत हुनुपर्छ उनले भनेका छन्। गोदावरी नगरपालिका 10 खमैरामा भएको अर्को घटनाले नागरिक आफ्नै घरमा समेत सुरक्षित नरहेको देखाएको छ। असोज 23 गते मध्यरातमा छिमेकी लोकेन्द्र मल्ल र उनका भाइ विकास मल्लले घरको ढोका तोड्दै मार्ने धम्की दिएपछि ज्यान जोगाउन भागेका शेरबहादुर चौधरी भोलिपल्ट नजिकैको खोलामा मृत फेला परे। यो घटना व्यक्तिगत रेसिपीको परिणाम भए पनि मध्यरातमा घरमा पसेर आक्रमण गर्ने प्रवृत्तिले स्थानीयमा त्रास फैलाएको छ। मृतकी भाइ बुहारी सलिना चौधरीले आफ्नो श्रीमानलाई समेत मार्ने धम्की आएको भन्दै न्याय र सुरक्षाको माग गरेका छन्। प्रहरीले यस घटनामा संलग्न कोब्रा सरकारका नाइके भनिने धनगढीका 29 वर्षीय भीमसन्नी नेपालीसहित 11 जनालाई भारततर्फ भाग्दै गर्दा पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार पक्राउ परेकाहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएको छ भने घटनामा संलग्न अन्य 4 जना अझै फरार छन्। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले संयुक्त राज्य अमेरिकाको वासिङटन डीसीमा विभिन्न दात्री निकाय र अमेरिकी उच्च अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी हुन अमेरिका पुग्नुभएका खनालले अमेरिकी वाणिज्य प्रतिनिधिसँगको भेटमा नेपाल अमेरिका व्यापार र लगानी प्रवर्धनका विषयमा विस्तृत छलफल गर्नुभयो। सो अवसरमा उहाँले नेपाल ट्रेड प्रिफरेन्स प्रोग्रामको म्याद थप गर्न अमेरिकी पक्षलाई आग्रह गर्नुभयो। त्यसैगरी अमेरिकी स्टेट डिपार्टमेन्टका प्रतिनिधिसँगको भेटमा दुई देशबीचको सम्बन्ध सुदृढ पार्ने र आपसी हितका विषयमा विचार विमर्श भएको अर्थ मन्त्रालयले जनाएको छ। निशुल्क सेयर माग्दै निर्माणाधीन र निर्माणमा जान लागेका विभिन्न 10 जलविद्युत आयोजनामा स्थानीयले अवरोध गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले बुधबार पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी गराएको हो। इपानका अनुसार Balefi hydropower 36 megawatt, moonlight hydropower 22 megawatt, Sewa hydropower 1.5 megawatt, rising hydropower 1.5 megawatt, Gaunghar Ujyalo hydropower 1.5 megawatt, Yambuling hydropower 7 megawatt, Balefi energy hydropower 40 megawatt, upper Balefi hydropower 36 megawatt, Nesam Khola hydropower 41 megawatt र सीता हाइड्रोपावर 46 मेगावाट आयोजनामा स्थानीयले अवरोध गरेका छन्। कतिपयले समयमै सेयर जारी नगरेको भन्दै आयोजनामा अवरोध गर्न थालेका छन्। 10% निशुल्क सेयरका साथै पूर्वाधार विकास अन्तर्गत सडक, विद्यालय, स्वास्थ्य सेवा सहितका स्थानीय पूर्वाधारमा लगानी गर्न माग गरेका छन्।
दिनदिनै नयाँ रेकर्ड बनाइरहेको सुन बुधबार तोलामा 400 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बुधबारका लागि सुनको भाव प्रति तोला 2,48,900 रुपियाँ तोकेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 400 बढी हो। अघिल्लो दिन 2,48,500मा सुनको कारोबार भएको थियो। शुक्रबार यता सुनको मूल्यले दिनदिनै नयाँ रेकर्ड बनाएको छ। गत शुक्रबार सुन प्रति तोला 2,35,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाव भने उच्च मूल्य रेकर्डबाट घटेको छ। अघिल्लो दिन प्रति तोला 3,325 रुपियाँमा कारोबार भएको चाँदी आज 85 रुपियाँ घट्दै 3,240मा झरेको महासंघले जनाएको छ। पछिल्लो समय विश्वभरका लगानीकर्ताले सुनको माग बढाउँदा मूल्य बढिरहेको छ। पछिल्ला महिना सुनको लगानीमा उच्च प्रतिफल देखिएसँगै विश्वभरका ठूला लगानीकर्ता यसमा आकर्षित भएका छन्। नेपाल र भारतमा दीपावलीका कारण भौतिक खुद्रा माग समेत बढेको छ। विश्वका केन्द्रीय बैंकहरूले कसिलो रूपमा सुन होल्ड गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशको राजधानी ढाका स्थित मिरपुर क्षेत्रमा रहेको एउटा कपडा कारखानामा भीषण आगलागी हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। अधिकारीहरूले मृतकको संख्या बढ्न सक्ने चेतावनी दिएका छन्। फायर सर्भिसका अनुसार जलेर पहिचान गर्न नसकिने अवस्थामा 16वटा शव भेटिएका छन्। मंगलबार चार तले कारखानामा आगलागी भएपछि बेपत्ता भएका आफ्ना प्रियजनको खोजीमा आफन्तहरू शोकाकुल हुँदै भेला भएका थिए। मध्याह्नतिर लागेको आगो 3 घण्टापछि नियन्त्रणमा आए पनि छेउको एक रसायन गोदाम भने जलिरहेको थियो। बंगलादेशमा सुरक्षा मापदण्डमा लापरवाही र कमजोर पूर्वाधारका कारण ठूला आगलागीका घटनाहरू सामान्य जस्तै छन्, जसमा पछिल्ला वर्षहरूमा सयौंले ज्यान गुमाएका छन्। अफगानिस्तान पाकिस्तान सीमामा भएको झडपमा कम्तीमा 15 जना सर्वसाधारणको ज्यान गएको र 80 भन्दा बढी महिला तथा बालबालिका घाइते भएको अफगान अधिकारीहरूले बताएका छन्। दक्षिणी अफगानिस्तानको स्पिन बोल्दाक क्षेत्रमा रातभर चलेको भीषण झडपमा आम सर्वसाधारणलाई गम्भीर क्षति पुगेको हो। स्थानीय सूचना विभागका प्रवक्ता अली मोहम्मद हकमालका अनुसार झडपमा 15 जना सर्वसाधारणको मृत्यु भएको पुष्टि गरिएको छ। स्पिन बोल्दाक जिल्ला अस्पतालका अधिकारी अब्दुल जान बारकले एएफपीलाई जानकारी दिँदै झडपमा 80 भन्दा बढी महिला र बालबालिका घाइते भएका छन्। तालिबान सरकारका प्रवक्ता जबी उल्लाह मुजाहिदले एक विज्ञप्ति जारी गर्दै पाकिस्तानी सुरक्षाकर्मीहरूले फेरि एकपटक हल्का र भारी हात हतियार प्रयोग गर्दै आक्रमण गरेको आरोप लगाएका छन्। उनका अनुसार झडपमा 12 सर्वसाधारणको मृत्यु र 100 जना भन्दा बढी घाइते भएका छन्। यद्यपि उक्त विज्ञप्तिमा सुरक्षाकर्मीहरूको हताहतीको विषयमा केही उल्लेख गरिएको छैन। तालिबानले पाकिस्तानी सैनिकहरू मारिएपछि स्थिति सामान्य बनिसकेको र पाकिस्तानी चौकी र हतियार कब्जामा लिएको जनाएको छ। झडपको असरले गर्दा उक्त क्षेत्रका सबै पसल, बजार र सार्वजनिक सेवा बन्द छन्। धेरै स्थानीय बासिन्दाहरू घर छोडेर सुरक्षित स्थानतर्फ पलायन भएका छन्। एएफपीको स्थलगत रिपोर्टमा उल्लेख छ। आइतबार राति र सोमबार बिहान भारी वर्षापछि उत्तरपूर्वी स्पेनी क्षेत्र तारागोनामा घर, सडक र रेलवे लाइनहरू डुबानमा परेका छन्। स्पेनको राज्य मौसम विज्ञान एजेन्सीले प्रति वर्गमिटर 100 लिटरभन्दा बढीको कुल वर्षाको पूर्वानुमानको बीचमा बार्सिलोनाको दक्षिणमा अवस्थित उक्त क्षेत्रको लागि रेड अलर्ट जारी गरेको छ। क्षेत्रीय र स्थानीय अधिकारीहरूले पर्याप्त चेतावनी दिएका छन्। विद्यालय र विश्वविद्यालयहरूले कक्षाहरू स्थगित गरेका छन् भने गैर आवश्यक स्वास्थ्य र सामाजिक सेवाहरू रद्द गरिएका छन्। घरहरूमा बाढीको जोखिमका कारण लगभग 1000 मानिसहरू खेलकुद केन्द्रहरूमा रात बिताउनु परेको बताइएको छ। यसैबीच आपतकालीन सेवाहरूले मद्दतको आवश्यकता परेका मानिसहरूबाट लगभग 350 कलहरू प्राप्त गरे। बढ्दो पानीमा फसेपछि कम्तीमा 31 व्यक्तिहरूलाई उद्धार गरिएको छ। टर्कीले मंगलबार गाजामा मानवीय सहायता जहाज पठाएको छ। गृहमन्त्री अली एर्लिकायाले दक्षिणी बन्दरगाह मर्सिनबाट अग्डेनिस जहाज प्रस्थान गरेको बताउनुभयो। 900 टन द्रुत उपभोग्य खाद्य आपूर्तिहरू लिएर जहाज निस्किएको उहाँको भनाइ छ। जहाज गाजामा रहेको नागरिकको घाउ निको पार्न र उनीहरूमा आशा ल्याउन एल एरिस बन्दरगाहमा पुग्ने बताउनुभयो। 17 गैर सरकारी संस्थाहरूको योगदानको साथ टर्कीको विपद तथा आपतकालीन व्यवस्थापन प्राधिकरणद्वारा समन्वय गरिएको जहाजले खानाको लागि तयारी खाना, डिब्बा बन्द खाना र बच्चाको सूत्रसहित लगभग 900 टन मानवीय सहायता ढुवानी गरिरहेको छ। अब पालो खेलखबरको। नेपाली राष्ट्रिय फुटबल टोलीका डिफेन्डर अनन्त तामाङले लगातार घरेलु लिग नहुँदा नेपाली फुटबलको भविष्यप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। भियतनाममा होम म्याच खेलेपछि लिग नहुने चर्चाले आफू निराशाको अर्को चरणमा पुगेको उनले फेसबुक मार्फत बताएका छन्। अनन्तले लेखेका छन्, मैदान बाहिरको अवस्था जे जस्तो भए पनि हामी खेलाडीले देशको लागि सधैँ 100% दिएका छौँ। उनले करिब 3 वर्षदेखि नेपालमा लिग नभएको उल्लेख गर्दै यसबीचमा धेरै खेलाडीहरू देश छाडेर गइसकेको बताएका छन्। विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत एएफसी एसियन कप फुटबलमा छनौट हुन सकेन। नेपालले पराजित गरेको टिम सिंगापुरसँग 2-1 ले पराजित भएपछि भारतको एसियन कपमा पुग्ने सम्भावना समाप्त भएको हो। गोवाको पण्डित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा भारतले पहिले अग्रता लिए पनि जोगाउन नसक्दा पराजित भएको हो। लाल लिएन्जुएला चाङ्गटले 14 मिनेटमा भारतका लागि गोल गरेका थिए, तर सोङ ई योङले 2 गोल गर्दै सिंगापुरलाई जित दिलाए। योङले 44 मिनेटमा बराबरी गोल गरे भने 58 मिनेटमा विजयी गोल गरेका थिए।
र पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोले विश्व फुटबलमा फेरि अर्को कीर्तिमानी कायम गरेका छन्। 40 वर्षीय रोनाल्डोले मंगलबार विश्वकप छनौट अन्तर्गत हंगेरी विरुद्धको खेलमा 2 गोल गर्दै विश्वकप छनौटमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। उक्त खेल 2-2 को बराबरीमा टुङ्गिएको थियो। 22औं मिनेटमा नजिकैबाट गरेको पहिलो गोलसँगै उनले ग्वाटेमालाका पूर्व खेलाडी कार्लोस रोइजको 40 गोलको कीर्तिमानी तोडेका थिए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा दोस्रो गोल गर्दै रोनाल्डोले आफ्नो कुल गोल संख्या 41 पुर्याए। उनले अहिलेसम्म 50 विश्वकप छनौट खेलमा भाग लिँदै यो उपलब्धि हासिल गरेका हुन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।